हरायो भनेर हामीले माया मारेको त।
हामी यो लामेचौरी टोल अत्यन्तै सुन्दर टोल छ। थामडाँडा लामेचौरी टोल भन्छ यो पाटी गाउँको। यस टोलमा चाहिँ हामी बायोमेट्रिक लाभग्राही, सामाजिक सुरक्षा लाभग्राहीहरूको बायोमेट्रिक नवीकरणको लागि हामी बिहानैदेखि आएका छौँ वडा कार्यालयको तर्फबाट। एकदमै रमाइलो मौसम छ, तर एकदमै पुसको महिना भएर होला एकदम चिसो पनि छ।
अनि यो सिस्टमले त दिमाग खराब गर्छ है सर।
नमस्कार हजुर सबैमा। आज हामी केराबारी गाउँपालिका वार्ड नम्बर 1 स्थित लामेचौरी टोलमा बायोमेट्रिक नवीकरण हाम्रो ज्येष्ठ बुवा आमा, सामाजिक सुरक्षा लाभग्राही बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूको
लोड गर्नैसम्म गर्नु हजुर। ए यहाँ त कति के के जस्तो रहेछ सर।
हामी बायोमेट्रिक नवीकरण गर्नको लागि बुवा आमाहरूलाई वडा कार्यालयसम्म आउन समस्या भएकोले टोल टोलमा गएर हामी नवीकरणको कार्य गरिरहेका छौँ।
यहाँ नम्बरै मेटिगएको रहेछ सर। अनि अब
आज यहाँ हाम्रो सङ्गीता मिस एकदमै उहाँहरूको चाहिँ आइडीहरू हेर्दै हुनुहुन्छ।
तपाईँ चिटिनु भयो सर, चौरी चिटिनु भयो कम्ती के केमा
अब हेरौँ कतिजना बुवा आमाको आज हामी नवीकरण गर्न सक्षम हुन्छौँ, सफल हुन्छ।
तपाईँ देखिनु भएन
एकदमै गाह्रो भइरहेछ हिजो आज नवीकरण गर्नलाई।
सर। हेर्नु न, यहाँ नम्बर मेटिएको छ कि
बायोमेट्रिक उहाँहरूको चाहिँ एकदमै औँठा छापहरू रुजु नहुने अनेकन समस्याले बायोमेट्रिक नवीकरण हुन सकेका छैन र यो पुस मसान्तसम्म अनिवार्य नवीकरण गर्नुपर्ने हाम्रो बाध्यता रहेकोले अब हामी वार्डमा आउँदा बुवा आमाहरू अशक्त हुनुहुन्छ र उहाँहरूको घर आँगनमै पुगेर नवीकरण गर्ने प्रयास गरेका छौँ।
के भन्ने आवेदन नम्बरको क्या
हाम्रो नवीकरण कार्य निरन्तर जारी रहनेछ।
थाहा भएर
के हो नाम बुनेको? करू के अरे? आरुषि। ओके, ल कति राम्रो बेबी हुनुहुन्छ हाम्रो आरुषि राई, होइन त? ल बुवा नमस्कार।
यहाँनिर
यो कार्ड बोकेर आउनुभयो? सबै थोक बोकेर आउनुभयो?
कृपया औँठा छाप लिनुहोस्।
ए अब के नवीकरण हुन्छ भन्ने तपाईँलाई लागेको छ नि होइन?
हुन्छ भनेको।
अब हामी पनि सक्दो ट्राई गरिरहेका छौँ होइन, के हुन्छ। हाम्रो बुवाहरू लट्ठी टेकेर आउनुभएको छ, यही घर छेउमा पनि अब प्रयास चाहिँ गरिरहेका छौँ।
यहाँनिर यहाँ गएर उहाँहरूलाई फिङ्गर लिनु पर्यो नि होइन सर? ए यो दाहिने, देब्रेको दाहिने नै गर्दा भयो, बुझ्नु भयो नि होइन? देब्रेको
ल अहिले हामी धेरै खुसी भएका छौँ किनभने हाम्रो अत्यन्तै बिरामी अशक्त हाम्रो वीरबहादुर राई बुवाको चाहिँ फर्स्ट लटमै हिट भनिदिएको छ। अब हामी सूर्यबहादुर राई होइन त हजुर? तपाईँको अब हामी पालोमा गर्छौँ, तपाईँको पनि अब हेरौँ कस्तो हुन्छ। यहाँ त भाग्य भरोसा भने जस्तो भइरहेछ अहिले यो बायोमेट्रिक नवीकरण गर्नलाई, तर हाम्रो वीरबहादुर बुवाको चाहिँ एकदमै सक्सेस भएको छ है त।
ल सर, राख्नु।
फके बुढा त उतै डाँडामा जानु खान्छ।
कहाँ ए त्यता खान्छ,
ए धनकुटा देखान्छ।
डाँडामा।
त्यति नै हो त्यहाँ खाने भने
माथि ठामडाँडामा चाहिँ कतिजना छन् भन्नुभयो ज्येष्ठ नागरिक आमा बुवाहरू?
सिर्फ चाहिँ सर दुईजना हो, मैले त थाहा पाएको।
अब
कान्छीसँग 3 जना भनौँ न।
ज्येष्ठ पनि तिनीहरूलाई भनिँदैन होला सर,
ठामडा कान्छी
ठन्डा कान्छीले भ्याएको
होइन,
किनभने एकल भत्ता भनौँ न
छैन नि त।
एकल
बुढामा
एकल भए पनि उहाँहरूको नि नवीकरण गर्नुपर्छ कि?
ए एकलको चाहिँ भ्याएको, एकलको एकजना दुईजना चाहिँ
ज्येष्ठ हुनुहुन्छ।
ज्येष्ठ
त्यो ठन्डा
अब यहाँ हामी यो थामडाँडा लामेचौरी टोल विकासको सेन्टरमा
पुष्पाते कान्छी के
पुष्पा त कान्छी
हामीले बुवा आमालाई नवीकरण गर्न बोलाएको, हामी वडा कार्यालयबाट खटिआएको थियौँ, तर अब उहाँहरू यहाँ आउनु भएन, एकचोटि घरमै हुनुहुन्छ भने चाहिँ बुझेर घरमै जानुपर्छ होला हौ, होइन? घरमा भेटिन्छ होला नि त उहाँहरूलाई।
घरमा यतिन्जेल त
घरमा त माथि जैतुन पहाड जानुपर्छ, ग्यारेन्टी दिएँ।
जैतुन पार्कमै बस्नुहुन्छ उहाँहरू?
उहाँ चाहिँ उतै हो।
हजुर माथि नै।
ए ल, जैतुन पार्कमा भए नि गएर गरिदिने, ट्राई गर्ने। अब जम्मा बिहानभरि गर्दाखेरि 4जनामा 2जनाको लिएको छ।
हाउ धन्य जानुपर्छ।
ए।
भोङ्ग्याको हाउ थिङ्गे।
हामी भत्ता नवीकरण गर्दै गर्दै टोल टोलमा जाने क्रममा जैतुन पार्कमा आएको पालिरहेको हाँसहरूले हाम्रो मन जितेको छन्। यस्तो खतरा छन् हाँसहरू। जैतुन पार्कमा हाम्रो दुईजना लाभग्राहीहरू हुनुहुन्छ र लामेचौरी थामडाँडा टोल विकास संस्थामा उहाँहरूलाई बोलाइएको थियो। त्यहाँ उहाँहरू आउन नसकेपछि उहाँहरू बसेकै ठाउँमा यो ठाउँमा आएर ठ्याक्कसँगले अब हामी उहाँको नवीकरण गर्ने तयारी गर्दैछौँ। यसो जैतुन पार्क आएको बेलामा हामी पनि यसो भित्र पसौँ त भनेर। मिस, के छ खबर?
ठिकै छ सर।
ठिकै छ। ल अलि
हजुर, आज त एकदम राम्रो मौसम भइरहेछ सर।
त्यही भएर यसो बुवा आमाहरूको यहाँ बायोमेट्रिक पनि गरियो अनि यसो भित्र पनि पसेर आउँ न त भनेर होइन त।
हजुर, एकदम। हजुर सर।
ल ल हेरौँ साथीहरू, जैतुन पार्कमा छौँ हामी ठ्याक्कै। यता चाहिँ एन्टी लाइट पर्ने रहेछ। ल फाइनल्ली साथीहरू, हामी 3-4 चोटि भइसक्यो जैतुन पार्क घुम्न आएको, तर आज चाहिँ हामी काम विशेषले आएको र 2 मिनटको लागि हल्का तपाईँहरूलाई यो ठाउँको दृश्य अवलोकन पनि गराइरहेका छौँ। ल ल मिस, अब तपाईँ पनि एकछिन जैतुन पार्कमा घुमेर जानुहुन्छ होला नि त होइन?
हजुर सर, घुमेरै जानुपर्छ।
ए ल, अब बल्ल बल्ल आइपुगेको छ काम विशेषले होइन?
हजुर सर।
ल ठिक छ। यस्तो छ साथीहरू, एकदमै राम्रो ठाउँ छ, घुम्न आउनुहुन्छ भने। कस्तो मौसम, यो चाहिँ एकदम के को रुख पो भन्नुहुन्थ्यो, यो त राम्रो घाँस नै हुन्छ। यो चन्द्रगिरी काठमाडौँमा विशेष गरी चाहिँ यो रुख चाहिँ पाउँछ। जैतुन पार्कको चिनारीको रूपमा रहेको यो हाम्रो एकदमै नेपालको आधुनिक नक्सा रहेको छ भने यो टप क्षेत्र हो, मोरङ जिल्लाको अत्यन्तै सुन्दर पर्यटकीय गन्तव्य रहेको क्षेत्र। यहाँनिर निरन्तर पानी बगिरहने व्यवस्था पनि गर्नुभएको रहेछ यत्रो हाइटमा भएर पनि। ल साथीहरू, अब हामी ठ्याक्क बुवा आमाको नवीकरण यो ठाउँमा पनि बाँकी रहेकोले नवीकरणको कार्य सकेर हामीलाई तातो चिया खुवाउने भन्नुभयो। चिया पाकिन्जेलको छोटो समयमा हामी यो जैतुन पार्कको चाहिँ भिडियो गरिरहेका छौँ र यहाँबाट हामी यस ठाउँको पर्यटन चाहिँ एकदमै विकास होस्, संसारभरिको दर्शकहरूसम्म पुर्याउँ र पर्यटनमा चाहिँ अब पर्यटकहरूलाई यस ठाउँमा आउने काम चाहिँ एकदमै बढेर जाओस् भन्ने हेतुले हामी भिडियो गरेर तपाईँहरूसम्म ल्याउने प्रयास गरिरहेका छौँ। यहाँदेखि उत्तरतर्फ देखिएको अथवा अलिकति डाउनमा देखिएको ठाउँ चाहिँ सुन्दर यो बजार चाहिँ डाँडा बजारको दृश्य हो साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो सिन चाहिँ डाँडा बजारको हो। हाम्रो चाउरी चिलिम युट्युब च्यानल अथवा चाउरी चिलिम भ्लगले चाहिँ एकदमै लुकेर रहेका पर्यटकीय गन्तव्यहरू, ग्रामीण क्षेत्रमा रहेका त्यस्ता गन्तव्यहरूलाई चाहिँ तपाईँहरूसम्म ल्याउने प्रयत्न गरिरहेको छ र आशा छ यहाँहरू हाम्रो भ्लगलाई हेरेर हाम्रो भ्लगको यो जुन कार्यक्रमहरू मन पराइदिनु हुनेछ र तपाईँहरू घुम्न आउनुहुनेछ। घुम्न आउन नसक्ने साथीहरूले, नभ्याउनु हुने साथीहरूले ए त्यो ठाउँ त यस्तो रहेछ भनेर घरमै बसेर हेरेर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। जुन छिणबाट हेरे पनि उत्तरतर्फ हाम्रो सुन्दर डाँडा बजारको दृश्य देखिन्छ जैतुन पार्कबाट। अनि यस्तो शान्तिपूर्वक ठाउँ छ। हामी यो ठाउँमा भिजिट गर्दै आउने क्रममा तेस्रो चौथो पटक आइसकेका छौँ र यहाँको भिडियोहरू पटक पटक पस्किरहेका छौँ। यहाँ हाम्रो यस ठाउँमा यति सुन्दर गन्तव्य छ यो। हामी अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस् त, यस्तो सुन्दर गन्तव्य, साना साना गुराँसका बुट्यानहरू, सानो क्षेत्र, यो टपको सानो क्षेत्रमा यति बाक्लो गुराँसका बोटहरू, के भन्छ यसलाई चाहिँ सुरक्षा गरेर जतन गरेर जगाएर राख्नुभएको छ। अनि यस्तैमा चाहिँ घरहरू छ। यो चैत वैशाखमा यो गुराँसको अब कोपिला बस्दैछ, हेर्नु त। यो फुल्यो भने कस्तो राम्रो हुन्छ होला साथीहरू। चैततिर तपाईँहरू यो ठाउँमा एकचोटि पक्कै पनि घुम्न आउनु होला भन्ने म अनुरोध गर्दछु। र आन्तरिक पर्यटकहरू यहाँ अघि आइसक्नु भएको रहेछ। म उहाँहरूलाई डिस्टर्ब नगरिकन आफ्नो भिडियो भ्लगको निरन्तरता दिन चाहन्छु। र यहाँनिर एउटा शिलालेख पनि म देख्दैछु, के रहेछ हेरौँ नजिकै पुगेर। ओहो, यो शिलालेखले चाहिँ के बताउँछ भने धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 डाँडा बजार र मोरङ जिल्ला केराबारी गापा 1 अन्तर्गत थामडाँडा नामले चिनेको ठाउँमा केही पुस्ता अगाडिदेखि समाधि स्थलको रूपमा प्रयोग गर्दै आएको थियो। हाल विकासको क्रममा समाधिहरूलाई विस्थापित गरी नयाँ निर्माण गर्नुपर्ने भएकोले समाधिहरूको नाम सङ्कलन गरी सम्मानका साथ स्तम्भमा लेखन गरिएको छ। अब यो समाधि स्थलको नाम परिमार्जन भई जैतुन पार्कको नामले चिनिनेछ भनेर मृतकहरूको नाम, थर, ठेगाना र जन्ममिति यसरी शिलालेखमा आबद्ध गर्नुभएको रहेछ। यस ठाउँमा समाधिस्थ हुनुभएका व्यक्तिहरूको चाहिँ यसरी आफ्नो पहिचान इतिहास नमेटियोस् भनेर यो शिलालेख राख्नुभएको रहेछ। अनि यो वरिपरि हेर्नु त लाली गुराँसका बोटहरू। अनि यहाँ हाम्रो सर म्यामहरू हुनुहुन्छ। सर हजुर नमस्कार।
नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार।
ए हजुरहरू के काम विशेषले यहाँ आउनुभएको छ?
ए होइन सर, त्यत्तिकै यसो घुम्दै घुम्दै आज यो जैतुन भन्ने पार्कमा आज घुम्न जाउँ है भनेर नि, घुम्नु पनि यसो अब यहाँ आइसकेपछि थोरै यसो रमाइलो।
हजुर। ए ए ए हजुरको शुभ नाम चाहिँ?
मेरो कुमार राई हो।
कुमार राई। घर चाहिँ?
हजुर, घर चाहिँ हाम्रो लेटाङ।
लेटाङ हो?
हजुर हजुर, हामी तिन चारजना आएको छौँ।
ए लेटाङबाट आउनुभयो। ल ए हाम्रो पार्टी गाउँ यो वार्ड नम्बर 1 को जैतुन पार्कमा आइदिनु भएको छ। यहाँलाई एकदम हार्दिक स्वागत सम्मान व्यक्त गर्छौँ है त।
हवस् ल, तपाईँलाई पनि धन्यवाद।
फेरि फेरि पनि आउँदै गर्नुहोला। ल अनि यहाँ आमाहरू, दिदीहरू, हाम्रो चेलीहरू आफ्नो मन शान्तिको लागि यो जैतुन पार्कमा आउनुहुने सम्पूर्ण मानव शान्तिको लागि अथवा एउटा हरेक आफ्नो हुन्छ नि त इच्छा, त्यसको लागि उहाँहरू भजन कीर्तन गर्दै हुनुहुँदो रहेछ होइन।
हवस् त। हजुर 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 हजुर
उहाँहरूको भङ्ग नगरौँ होला। सर के एक दुई दिन बस्नुहुन्छ कि फर्किनुहुन्छ?
हजुर, अब यहाँ एक दुई घन्टा बसेर यसो प्रार्थनाहरू गरेर फेरि फर्कने अब घरतिर।
ए ए प्रार्थना गरेर फर्किनुहुन्छ।
हजुर,
ए सर अलिकति एन्टी लाइट भएको छ, हजुर अलि यता फर्किदिनुहुन्थ्यो कि नि? तर यो
ठिकै छ।
अझै पनि एन्टी लाइट चाहिँ परिरहेछ। सर ऊ त्यता बस्दिनँ न त। यो त लोप भइसकेको बाजा पो त।
हजुर,
हजुर पनि ऊ त्यहाँनिर बस्नु न त हो गिटारको छेउमा ठ्याक्कै।
तर पहिला ट्राई गरौँ।
ट्राई गरौँ न।
देब्रेले पो अनि अरू काममा त दाहिने चल्छ होइन र?
अब कस्तो हुँदो रहेछ त।
ए तिनैजना बजाउनुहुन्छ?
झ्याङ झ्याङ गर्ने रहेछ।
नै लागेको बिना यो कङकङ बाजा हाम्रो आमा दिदीबहिनीहरू चेलीबेटीहरू बजाउनु हुँदो रहेछ। नजिकैबाट उहाँहरूको बजाइलाई म लिने प्रयास गर्छु। कस्तो मिठो धुन छ। आहा, बिना यो कङकङ।
टक्क गिन्ती र हङकङ। बन्द गरौँ, बन्द गरौँ प्यान्सी।
तपाईँ गल्नुभयो, बजाउनु न। ल एकदमै यति राम्रो मिठो,
मजाले।
ल यति मिठो बाजा बजाएर
बस्दैन भने त सके। मलाई पनि पाउँछ कि बा।
हजुरलाई नै आउँछ। ल एकचोटि ट्राई गरौँ न।
बजाउनुहोस्।
सधैँभरि।
ए आउने रहेछ त।
कस्तो मजाले।
यो अहिले पहिलाको जति चाहिँ आउँदैन।
होइन, यो बजाइरहँदाखेरि मात्रै हुने हो। ल, हजुरहरूलाई एकदमै धन्यवाद। चाउरी चिलिम युट्युब च्यानलमा हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरू,
हजुर, तपाईँलाई पनि धन्यवाद हाम्रो भिडियो बनाइदिनु भएकोमा।
हाम्रो पर्यटक,
आज यो जैतुन डाँडाको सम्झना रहोस्।
हजुर, हाम्रो जैतुन पार्कमा घुम्दै आउनुभएका आन्तरिक पर्यटकहरू, उहाँहरू चाहिँ यतिखेर मिठो कला बोकेर हिँड्नुभएको रहेछ।
ए जैतुन पार्क।
हामी सबै नेपालीले बिर्सनै लागेको लोपोन्मुख रहेको बाजालाई संरक्षण गरिदिनु भएको रहेछ। नेपाल राष्ट्रकै तर्फबाट तपाईँहरूलाई एकदमै सम्मान होस्, तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगति होस्, तपाईँहरूको यो कलालाई संरक्षण गर्ने अभियान अझै उच्च शिखरतिर पुगिरहोस्। चाउरी चिलिम भ्लगको तर्फबाट यहाँलाई शुभकामना है त। धन्यवाद हजुर। र यो चाउरी चिलिम भ्लगको लागि यहाँहरूले यति मिठो बाजा बजाइदिनु भएको छ, भ्लगको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छौँ है त। हजुर दिदी नमस्कार।
नमस्कार।
यति मिठो बाजा अहिले भर्खरै बजाएर सुनाउनु भयो, अनि यो बाजा चाहिँ तपाईँले किनेर ल्याउनु भयो कि आफैले बनाउनु भएको कि यो के छ, कसरी तपाईँसँग यो बाजा छ?
यो चाहिँ अब पहिले पहिले होइन, बाजेहरूले बज्यूहरूले अनि बनाएको बजाएको चाहिँ देखेको, अनि मैले यो चाहिँ आफैले भनौँ आफैले चाहिँ खोपेको भनौँ न।
हजुर, यो बिना यो बाजा आफैले खोपेर यस्तो मिठो धुन बज्ने बनाएर तपाईँ आफ्नो साथमै राख्नुहुन्छ, काहीँ काहीँ मौका पर्दा बजाउनुहुन्छ।
हजुर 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 हजुर।
ए यो अनि उमेरमा त निकै बजाउनु भयो होला नि त यो बाजा त होइन?
होइन, नबजाएको नै हो, मेरोमा पनि त्यति नबजाएको कि, तर अहिले चाहिँ यो सम्झना भयो भनौँ न पहिले पहिलेको।
ए हजुर, हजुर
अनि त्यसो आफैले यो खोपेर चाहिँ साथीहरूको थियो यो भेट्टाएँ, त्यहाँदेखिको यो हेर्दै खोपेको चाहिँ हो।
हजुर, ए पछिल्लो समय।
हजुर
ए अनि लु जुन यो अब यो त के भन्छ, एकदमै नेपालमा मान्छेले प्रयोग गर्न छोडिसकेको हराइसकेको बाजा हो।
हजुर,
आज यस्तो तपाईँसँग भेट हुने सौभाग्य पाइयो। यो बाजा बजाएर एकदमै सुरक्षित गरेर राख्नुहोला, अरूलाई पनि सिकाउनु होला है त।
हुन्छ, धन्यवाद।
बायोमेट्रिक नवीकरण गर्ने क्रममा हामी जैतुन पार्कमा दुई तिनजना आमा बुवाहरू रहनुभएको, अशक्त रहनुभएकोले उहाँहरूको नवीकरण कार्य सम्पन्न पछाडि जैतुन पार्कमा चिया टाइम यसो घुमिहालौँ न त भनेर आएको र घुम्ने क्रममा यो दृश्य खिचेर तपाईँहरूसम्म पनि ल्याएका छौँ। हेरेर हामीले सुधार गर्नुपर्ने कुरा थुप्रै होला नि, हामी पनि नयाँ सिकारु मान्छे छौँ। सुझाव दिनुहोला, सकारात्मक कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। हामी पनि एकदम अन्जान, सिक्दै गरेको अन्जान व्यक्ति छौँ, हामीले अझै सिक्नु धेरै छ भन्ने अनुरोध गर्दै जैतुन पार्कमा यसरी हामी भेट भएका छौँ खिच्ने क्रममा। अब फेरि हामी क्रमशः आजको भ्लग अगाडि बढाउँदै जान्छौँ।
अब चाहिँ तलै आउनु अरे भनिदिनु नि।
हामीलाई मिठो चिया खुवाउन लागिराख्नु भएको छ आमाले।
बुधबार।
ए कफी पो होला होइन मामा?
हजुर, कफी खानु।
ए लु त अब यहाँ तल धरानतिर जानुभएको रहेछ र भेट भएन होइन?
पुष्पा चाहिँ।
अब ठिकै छ, अब नेक्स्ट टाइम जसरी वार्ड कार्यालयमा गएर नवीकरण गरिदिनु होला भनिदिनु ल।
हुन्छ
नभए भत्ता एकदमै माथिबाट कडाइका साथ नवीकरण गराउनु बायोमेट्रिक भनेको छ हामीलाई है त आमा।
हुन्छ हुन्छ। अनि ल, हुन्छ हुन्छ।
ल ल
अनि कहिले हो हाम्रो भत्ता चाहिँ आउने?
अब आउन आँटेको छ, हामीले वडाबाट पेस गरिसकेका छौँ, पालिकाबाट सिस्टम मिलाइसक्नु भएको छ। अब लगभग यो माघको पहिलो सातातिर आउँछ होला भन्ने लाग्छ।
अँ, माघको पहिला साता।
हजुर ल आमा नमस्कार।
नमस्कार।
हजुर, जैतुन पार्कको यो खाजा घरको सञ्चालक हुनुहुन्छ नि?
हजुर हो त, यसो आउने जानेलाई चिया पानी भोकै फर्केर नजाओस् भनेर।
ए हजुर, आमै कति राम्रो। अनि तपाईँलाई मैले यो भिडियो किन गरेको भने हामी तपाईँहरूको लागि काम गर्न भनेर आयौँ वडाबाट होइन, सामाजिक सुरक्षा नवीकरण गर्नलाई।
हजुर हजुर
अब अलि अशक्त हुनुहुन्छ अरे भन्ने यहाँ अर्को आमा नि हुनुहुन्थ्यो, सुनेर आएको। अनि त्यस क्रममा मिठो कफी खुवाउनु भयो, खाजा खुवाउनु भयो, यसको लागि हामी हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन्छौँ ल।
धन्यवाद छ, तपाईँहरू पनि आउनुपर्छ नि, बेला बेला आउँदै गर्नु होला हो त नि।
हजुर हजुर,
अब सकिँदैन, यो खुट्टा दुख्ने समस्या छ हौ सर मेरो पनि।
मेन अहिले सबैको प्रायः त्यस्तै छ।
यो खोइ के भएको भएको।
हजुरको शुभ नाम चाहिँ के भनिदिनु त यहाँ हाम्रो?
मेरो पद्मकला राई हौ,
पद्मकला राई, जैतुन पार्क।
जैतुन पार्क पद्मकला राई।
ए हजुर, ल यहाँको स्वास्थ्य लाभको कामना गर्छौँ है त हामी।
धन्यवाद छ। हुन्छ
हुन्छ हजुर, हामी जान्छौँ ल अहिले।
हुन्छ सर, ल ल ल ल नमस्कार धनियाँसँग।
हस्, नमस्कार हजुर। ल ल हुन्छ हजुर, ल ल।
त नि ल।
हो, यो हाम्रो जैतुन पार्क क्षेत्रमा अलिकति हाइट ठाउँ भएकोले गर्दा पानीको अत्यन्तै दुःख हुने हुनाले बर्खामा आएको पानी कलेक्सन गरेर यसरी राख्ने चलन छ। यति मात्रै होइन, अझै तल तपाईँको कति राख्नु भएको छ भन्ने कुरा अझै म देखाउन जाँदैछु है त। यसरी राख्नु भएको छ बहिनी। अब हामी चाहिँ चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट यहाँ भेटघाट भएको छ सर। अब तपाईँ जैतुन पार्क निवासी हुनुहुन्छ नि?
हजुर।
ल ल, मुढा दिन ठिक पर्नुभएको होला, तर म बस्न भ्याउँदिनँ कि तपाईँहरूकोमा अचम्मको यो पानी स्टोर गरेर राख्ने तरिका देखेर अनि यो हाम्रो भ्लग हेर्ने सबैलाई शिक्षा मिलोस् भनेर म आउँदैछु। सबै सोलराइजेसन पनि हुने रहेछ यो पानीको बट्टा, यसरी पानी भरेर ठक टक राख्नु हुँदो रहेछ। अनि सोलराइजेसन पनि हुने। ल हेर्नु त साथीहरू, यो चाहिँ बाहिरी धुलोहरू लागिरहेछ, भित्र पानी सफा छ। यसरी चाहिँ उहाँहरूले राख्नु हुँदो रहेछ र पानी चाहिएको बेलामा सुक्खा समयमा प्रयोग गर्ने। र एउटा के छ भने साथीहरू, यो आपद विपद आगलागी कहीँबाट आयो भने पनि त्यो पानी यस्तो अग्लो हाइटको ठाउँमा, पानीको स्रोत कम भएको ठाउँमा पनि यो तरिका संसारभरिका साथीहरूले सिक्न सकिन्छ। तपाईँ हामी यसलाई चाहिँ प्रचार प्रसार गरेर उपयोग गर्न सक्छ। यो बट्टाहरू वातावरणमा कति प्रदूषण हुन्छ त्यो हुनबाट पनि जोगियो। यसले चाहिँ खेर जाने चिजबाट पुनः प्रयोग गर्ने विधि र प्रक्रिया रहेछ। खानेपानी चाहिँ उहाँहरूले धाराबाट तल कुवाबाट बोकेरै ल्याउनुहुन्छ, तर बाख्रा वस्तुलाई दिन भयो अनि पछि त्यस्तै गरेर थोपा सिँचाइको रूपमा यो पानी प्रयोग गर्न सकियो। बर्खामा आएको पानीलाई यसरी कलेक्सन गरेर राख्ने यो विधि मलाई चाहिँ अत्यन्तै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यो जैतुन पार्कको अलिक तल रहेको यो क्षेत्रमा अत्यन्तै मौरी पालन चाहिँ एकदमै राम्रो रहेछ। यो चाहिँ पनि देखिँदैछ साथीहरू। फरक ठाउँबाट हेर्दाखेरि यो चाहिँ आधुनिक घारबाट अलिक अगाडिको डुँडे घार भन्छ यसलाई चाहिँ। डुँडे घारमा मौरी यसरी राख्नु हुँदो रहेछ। बाख्रा बस्तुहरू यसरी चरिरहेका छन्। कस्तो छ यहाँ मुनिको दृश्य पनि थोरै निहालिहालौँ। यतातिर चाहिँ पाटीगाउँ जाने बाटो भयो भने साथीहरू, यता पर चाहिँ जेफाले क्षेत्र पर्छ। यो पारी देखेकोतिर ती राम्रो बारीहरू रहेछ। मै के मजाको घोर्ली बाख्राहरू हो, पुरा मिलेर यसरी मिलेर खाँदो रहेछन्। एकै ठाउँ मुख लगाएर खाने चलन र प्रचलन रहेछ। ल, यस्तो सुन्दर ठाउँबाट हामी बोलिरहेका छौँ। त्यो परको घरमा पनि त्यस्तै पानी राखिराख्नु भएको छ। अर्को घरको स्टोर यस्तो छ, फेरि पानी भरेर टक्क राख्नु भएको छ यसरी।
ए नमस्कार नमस्कार।
ल ल नमस्कार हजुर। म चाहिँ अब विशेष काम विशेषले हामी माथि ठामडाँडा के भन्छ यो माथि, हजुर जैतुन पारा आएको थियौँ।
जैतुन पार्क।
के बनाउनु भएको यो?
यो मुलाको अचार बनाउनको लागि काटेको।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम शान्ति कुमारी राई हो।
कति राम्रो नाम रहेछ, शान्ति भनेपछि सबैले शान्ति नै चाहन्छन् संसारमा होइन? ए ल, अनि हामी चाउरी चिलिम भ्लगको क्रममा छौँ। यहाँहरूको पानी स्टोरेज गर्ने जुन तरिका छ त्यसबाट चाहिँ प्रभावित भएर हामी आएको।
हजुर हजुर। ए
अलिकति यो पानी जुन पेप्सीको बोतलमा राख्नु भएको छ नि, यसको तपाईँहरूकै मुखबाट हाम्रा श्रोताहरूलाई सुनाउन चाहन्छौँ, अलिकति थोरै जानकारी गराइदिनु न।
हजुर हजुर। ए यो पानीको बोतलहरू देखेर तपाईँलाई आकर्षित भएको?
हो हो हो,
यो चाहिँ खास कुरो के भने पहिला धेरै अगाडि चाहिँ यहाँनिर पानीको धेरै दुःख थियो।
हजुर हजुर,
अनि पानी अभाव धेरै हुने भएको कारणले गर्दाखेरि आकाशबाट आएको पानी अथवा बर्खामा आएर अनि कुवामा जमाएर त्यो भरेर अनि यहाँनिर थुपारेर राख्थ्यौँ। अनि त्यो चाहिँ यसो साग बस्तुहरू गाई बस्तुलाई दिन, सुँगुरहरूलाई दिन को लागि चाहिँ त्यो हामीले स्टोर गरेर राखेको।
हजुर हजुर
अब अहिले चाहिँ पानी आएको छ, त्यो भएर त्यति साह्रो दुःख छैन पानीको।
हजुर। ए ए अहिले चाहिँ पानी मिटरबाट माथि लाइनबाट तान्नु भएको छ होइन?
हजुर मिटर, हजुर हजुर मिटर सिस्टम छ अहिले, राम्रो छ।
ए लु राम्रो, धन्यवाद। हामीलाई यसै पानी स्टोरेज गर्नेले अरू संसारका मान्छेलाई पनि शिक्षा दियो नि त, खेर जाने वातावरण बिगार्ने प्लास्टिकका बोतलबाट कसरी पुनः प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण भयो नि त यो।
हजुर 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 हजुर
अब तपाईँको काहीँ आग लागि भयो केही भयो भने त्यसबाट जोगाउनु पनि पानी स्टोरेज भयो होइन आपतको समयमा।
धेरै राम्रो।
र यस्तो राम्रो शिक्षा तपाईँहरूले दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल।
त्यो नभएर पनि यस्तो ड्रमहरू ल्याएर ठुल्ठुलो ड्रममा भरिराख्छौँ नि।
हजुर। ए हजुर हजुर।
चिया सेलाइसक्यो, आउनुहोस् त।
ए हजुर, चिया पनि दिन खोज्दै हुनुहुन्छ? हजुर धन्यवाद, नमस्कार भाइ।
नमस्कार।
ल हजुरको शुभ नाम चाहिँ?
ओ मेरो डेनिस राई।
डेनिस है।
ए मलाई पनि खिच्नु न सर।
ए ल, ए ल ल, खिच्ने हामी नै खिच्ने मान्छे कहाँ,
म झन् तपाईँलाई यहाँ चिया दिएर स्वागत गर्दैछु।
ल ल यस्तो खिच्ने मान्छे कहाँ पाऊँ भनेर हामी चाहिँ डुली डुली हिँड्दैछौँ, अनि के खिच्दै थियौँ।
ए बस्नु न। ए लु लु लु, मेरो नाम चाहिँ रुसा श्रेष्ठ राई हो।
ल रुसा श्रेष्ठ राई, अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
श्रेष्ठ राई। अहिले चाहिँ म हाल थामडाँडामा।
थामडाँडामा बस्नुहुन्छ। ल धेरै खुसी लाग्यो, यस्तो रमाइलो मान्छे हुनुहुँदो रहेछ।
हजुर, म चाहिँ तपाईँहरू आउनुभयो हाम्रो गाउँमा घुम्नुको लागि, धेरै खुसी लाग्यो।
हजुर धन्यवाद। अनि अब मिठो चिया खुवाउँदै हुनुहुन्छ, यसको लागि पनि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ है त।
हजुर, हस् हुन्छ, लु बस्नुहोस् त।
ल हस् धन्यवाद।
यहाँ चिया सेलिसक्यो।
अब हामी चिया खानेतर्फ लाग्छौँ। हुन्छ धन्यवाद सर। ठ्याक्कै अब यो घर गाउँमा पनि ठ्याक्कै एकजना आमा हुनुहुन्छ नवीकरण गर्नुपर्ने। यो ठाउँलाई चाहिँ के पो भन्छ सर हाम्रो यो जस्ट यो ठाउँलाई?
यो थामडाँडा
थामडाँडा पातल कि के भने जस्तो लाग्यो?
पत्ताले पनि थामडाँडा पनि हजुर।
ए पताले, ए थामडाँडा पताले टोलमा पनि आमा हुनुहुन्छ, उहाँलाई पनि हामीले यहाँ सेवा दिने भनेका छौँ। अब यसरी हामी यस ठाउँमा वडा कार्यालय सेट गर्दैछौँ।
पासवर्ड कसलाई थाहा छैन, स्क्यान गर्दा मात्र होला। स्क्यानदेखि त देखाउँछ, मेरो त देखाउँदैन त। सर तपाईँकोमा स्क्यान गर्दा त्यो पासवर्ड पाएको।